प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 14 गते साउन 2083 साल, अङ्ग्रेजी 30 तारिक जुलाई महिना 2026मा बिहिबार आज यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र अहिले हामी धैर्यताको विषय लिएर हामी कुराकानी गरिरहेका छौँ। परमेश्वरको वचनबाट हामी हेर्दै आएका छौँ र आज पनि त्यसलाई हामी क्रमशः हामी गर्नेछौँ। तेस्रो भागमा हामी आइपुगेका छौँ, धैर्यता। र आज हामी हेर्नेछौँ उत्पत्ति 22 अध्यायको उत्पत्ति, परमेश्वरको वचन 22 अध्यायको, उत्पत्ति 22 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनीलाई भन्नुभयो, हे अब्राहम। तिनीहरूले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। आमेन। पढिएको वचनबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ हामीले हेर्नु पर्दाखेरि जाँचको विषयमा अब प्रस्थानको पुस्तकमा यसरी लेखिएको छ, प्रस्थान 16 अध्यायको 4 पदमा, हेर म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। अब मानिसहरू दिनहुँ बाहिर गएर दिन दिनको हिस्सा बटुल्नेछन् र तिमीहरू मेरो व्यवस्थामा हिँड्छन् कि हिँड्दैनन्, सो म जाँच गर्न सकौँ। प्रस्थान 16को 4मा। अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई अब उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। प्रस्थान 20को 20मा। अनि अर्को ठाउँमा फेरि व्यवस्थाको किताबमा लेखिएको छ, तिमीहरूलाई नम्र तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। अनि फेरि अर्को ठाउँमा यसरी लेखेको छ, परमप्रभुले धर्मात्माको जाँच गर्नुहुन्छ, तर दुष्ट र अत्याचार निको मान्नेलाई उहाँको आत्माले घृणा गर्छ। भजन सङ्ग्रह 11को 5मा लेखेको, तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई राति दर्शन दिनुभएको छ, तपाईँले मलाई जाँच्नु भएको छ। भजन सङ्ग्रह 17को 3मा। अनि मलाई जाँच्नुहोस् हे परमप्रभु र प्रमाणित गर्नुहोस्, मेरो मन र शरीरभित्रका सम्पूर्ण कुराहरू जाँच्नुहोस्। भजन सङ्ग्रह दाउदले भने जस्तै भजन सङ्ग्रह 26को 2मा। फेरि अर्को पदमा, अर्को ठाउँमा सुलेमान राजाले यसरी भन्छन् हितोपदेशको किताबमा 17को 3मा, चाँदी पगाल्ने भाँडो हुन्छ, सुन खार्ने पात्र हुन्छ, तर मानिसको मन जाँच्ने परमप्रभु नै हुनुहुन्छ। यसरी परमेश्वरले आफ्नो प्रजाको जाँच गर्नुहुन्छ। त किन परमेश्वरले आफ्नो जनको यसरी जाँच गर्नुहुन्छ त? हामीलाई उहाँले राखिदिनु भएको सिद्धता र परिपक्वताको जीवनमा अग्रसर गराउनलाई हो। त्यसो हुनाले हामी ख्रीष्टकै स्वभाव, आचरण र प्रकृतिमा जिउन र बढ्न सकौँ। फिलिप्पी 2 अध्यायको 5देखि 8 पदसम्म लेखिएको छ। त्यसरी लेखिएको छ, फिलिप्पी 2 अध्यायको 5देखि 8 पदसम्म, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन। यो वचनबाट हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। र त्यसो हुँदाखेरि हामी देख्छौँ कि हाम्रो विश्वासको जाँचको सङ्कट स्थिति, कठिनाई अनि तनावको उद्देश्य चाहिँ हामीलाई ख्रीष्टमा केन्द्रित गर्दै परिपक्वताको अग्रसर गराउँदै जीवनको मुकुटको भागीदार बनाउनु हो। अब परीक्षा के हो सो कुरो हामी हेर्नेछौँ। अब यो याकुबको किताबमा हामीले हेर्दै जाँदाखेरि अब याकुबको सन्दर्भमा परीक्षा भन्नाले के बुझिन्छ भन्दाखेरि यसको स्थान, प्रकृति, उद्देश्य र परिणाम कस्तो छन् त? र हामीले यो स्पष्ट हामी बुझ्नेछौँ कि यस पुस्तकको प्रासङ्गिक अर्थमा जाँच परीक्षा होइन, परीक्षा जाँच पनि होइन। अब परीक्षा सम्बन्धी याकुबले यसो भन्छन्, याकुब 1 अध्यायको 13 देखि 17 मा, परीक्षामा पर्दा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइयो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हुन्छ। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। अब यो वचनद्वारा प्रष्ट हामी बुझिन्छ कि परमेश्वरले मानिसको परीक्षा कहिले गर्नुहुन्न र यो परमेश्वरको प्रकृति होइन, न त उहाँको स्वभाव नै हो। किनकि परमेश्वरले मानिसलाई कहिल्यै पापमा अगुवाई गर्नुहुन्न। उहाँको वरदान सिद्ध छ अनि सिद्धतातर्फ लगाउनु नै उहाँको उद्देश्य हो। तर परीक्षाले होसियार नबसे पाप र मृत्युतिर अगुवाई गर्नेछ। अब परीक्षा भन्नाले के बुझिन्छ भने सर्वप्रथम हाम्रो आफ्नै हृदयबाट उब्जिएको खराब शारीरिक, भावात्मक र मानसिक इच्छाबाट प्रकट हो। हरेक व्यक्तिको केही हदसम्म शारीरिक, भावात्मक, भौतिक कुराहरू, मानसिक लालच, तृष्णा, लोभ र घमण्ड र उत्कट अभिलाषाले प्राण र शरीरलाई ओगटिराखेको हुन्छ। हाम्रो आत्माको नयाँ जन्म भए पश्चात पनि हाम्रो प्राण र शरीरको पूर्णताले छुटकारा तथा उद्धार नभएकोले यिनीहरूले पाप स्वभाव प्रकृतिले आत्माको विरुद्धमा काम गर्न थालेको हुन्छ है। त्यो कुरो चाहिँ हामी गलाती 5 बाइबलमा हामी पाउँछौँ। हाम्रो प्राणमा इच्छा, भावना र मन हुन्छ र हाम्रो इच्छा, भावना र मनले हाम्रो शरीरलाई सजिलैसँग निर्देश दिएर काम गर्न लगाइरहेको हुन्छ, अथवा हाम्रो शरीर चाहिँ सजिलै रीतले हाम्रो प्राणको इच्छा, भावना र मनको अधीनमा रहन्छ। अब जबसम्म हाम्रो प्राण चाहिँ उद्धार पाएको तथा नयाँ जन्म पाएको आत्माको नियन्त्रणमा हुँदैन भने तबसम्म आत्मा र प्राणको बीच समस्या चलिरहेकै हुन्छ र प्राणले जहिले पनि आत्माको विरोध गर्छ। अब उद्धार पाएको आत्माको चाहिँ पवित्र आत्माको वासस्थान हुन्छ अनि पवित्र आत्माको नियन्त्रणमा नरहेको हाम्रो मन, भावना, इच्छाले जुन अभिलाषा, लालच र तृष्णा राख्दछ तथा प्रकट गर्दछ तिनीहरू खराब हुन्छन्, जसद्वारा मानिस परीक्षामा फस्दछ। र मानिसलाई परीक्षा रूपी लालच, लालसा र अन्य शारीरिक परीक्षामा ल्याउने दुई विशेष कुराहरू शैतान र आफू स्वयं। अदनको बगैँचामा प्रथम पुरुष र स्त्रीलाई शारीरिक र भौतिक र मानसिक लालचमा फसाएर पाप गर्न लाउने प्रथम परीक्षक तपाईँले जान्नुहुन्छ, त्यो व्यक्ति चाहिँ शैतान थियो। उत्पत्तिको पुस्तक 3 अध्यायमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका पशुहरूमध्ये साँप धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचामा कुनै रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले साँपलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। साँपले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो सुन्दर अनि कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनीहरूले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्, अनि तिनीहरूले पनि खाए। अनि दुवैको आँखा खोलिए र उनीहरू नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। यो कुरो हामी बाइबल उत्पत्तिको किताब 1 देखि 7 पदसम्म पाउँछौँ। यसरी शैतानको धूर्त चालबाजी, उसको अनि पूर्व परीक्षामा फसेर आफैमाथि पापको दुर्गति ल्याए र परमेश्वरदेखि उनीहरू आफै टाढा भए। अनि परीक्षाको नियन्त्रणमा फस्दा मानिस पापको शक्तिको वशमा रहन्छ। फलस्वरूप परमेश्वरको सम्बन्ध र सङ्गतिबाट टाढो रहन्छ। र परमेश्वरले यो वचनबाट, सुनाइबाट सबैलाई आशिष दिनुभएको। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचन जतिजनाले सुनेका छन् उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस् र शरीरमा त मात्र नभएर आत्मामा पनि जन्मिएर नयाँ जन्म पाएर तपाईँमा अघि बढ्न सकुन्। तपाईँलाई जाँच अनि परीक्षा के हो, धैर्यता के हो भन्ने कुराहरू बुझ्न सकुन्। माग्छौँ येशू प्रभुको नाममा।